ILU चाहिँ किन लेख्नुभयो तपाईँले?
आइएलओ यो के अरे इल्लु लेख्नुलाई एउटा केटाकेटीहरूले इल्लु लेखिदिएँ मैले।
सेवारो चाहिँ के सोचेर लेख्नुभयो?
सेवारो भनेको हामी के अरे लिम्बू र मैले चलाउने हुँदाखेरि अनि मैले धेरै लेखेको।
लेख्नुभएको।
हजुर, बेच्दिनँ हजुर,
यो बेच्नुहुन्छ? यो के तपाईँकै आफ्नै लागि हो?
आफ्नै लागि बनाएको,
अनि यो पेन्ट चाहिँ कसरी किन गर्नुभयो त?
यो नफुटोस् भनेर। हजुर
अहिले तपाईँ हेर्दै हुनुहुन्छ युट्युब च्यानल लेराज भ्लग। यसमा जोडिनु भएको छैन भने जोडिएर साथ दिनुहोला।
म आज यस्तो घरमा त म जाँदैछु, त्यो हाम्रो केशव धिमालको घर। उहाँ यस्तो मेहनती हुनुहुन्छ, उहाँले यस्तो कलाकारिताको साथमा उहाँले बनाउनु भएको छ कलाहरू। त्यो कला के के छ म तपाईँलाई देखाउने छु, यो भिडियो अन्त्यसम्म हेर्नुहोला। उहाँको यो अचानो देख्नुहुँदैछ, अचानो, यो अचानो तपाईँहरूलाई देखाउँछु अहिले। अचानो हेर्दै जानुहोस् है। यहाँ चाहिँ लेख्नुभएको छ जय नेपाल, अनि यहाँ लेख्नुभएको छ सुन पकुवा, अनि लिम्बू जातिले जनाउने त्यो सेवारो लेख्नु भएको छ। अनि अर्को छ यहाँ लेख्नु छ है सेउपखा। सेउपखा भनेको चाहिँ धिमाल भाषामा नमस्कार भनेको हो। यहाँ प्रदेश नम्बर 1 नै लेख्नु भएको छ। यो अचानो तपाईँले बनाउनु भएको नि हो यो अचानो।
हजुर हजुर हजुर,
अनि त्यो सुनपकुवा चाहिँ किन लेख्नु भएको तपाईँले?
यो गाउँको नाम के?
अच्छा, यो गाउँको नाम सुनपकुवा।
हजुर, सेवारो भनेको हामी के अरे लिम्बू र मैले चलाउने हुँदाखेरि अनि मैले धेरै लेखेको।
सेवारो चाहिँ के सोचेर लेख्नुभयो? लेख्नुभएको।
हजुर, अरूले चलाउनु पाउँदैन, पाउँदैन होइन, चलाउँदैन।
अचानो पाउँदैन, चलाउँदैन।
हजुर, सेवा भनेको धिमालले नमस्कार भनेको जस्तै हो।
अनि यता सेउपाखा लेख्नुभएको छ।
हजुर
धिमाल, तपाईँ धिमाल पर्नुभयो, त्यसले सेउपाखा लेख्नुभयो।
हजुर हजुर
यसको पनि महत्त्व छ, बुझ्नुभयो। यो दिएर अचानुको पनि यहाँ लिम्बू समाज छ, यहाँनिर धिमाल समाज छ, उहाँहरूले चलाउनु पाउने चलाउने, बाँकी अरूले चलाउनु पाउँदैन हो। अरू
हजुर, चलाउनु पाउँदैन अब
चलाउनु पाउँदैन। अब तपाईँले एउटा अर्को चिज पनि देखाउँछु है, यता आउनुहोस् है मसँग। यो तपाईँको ओखली हो।
हजुर।
म त अघि यो पेन्ट गरेर देख्दा त यो के चिज होला, केही म त कुर्सी हो कि मादल हो कि के हो, यो धिमालको ढोल पो हो कि जस्तो लाग्यो क्या यो।
होइन, यो के अरे यसो होइन, यो अचार पिन्ने अथवा कहिले काहीँ के अरे पिनासिना कुट्ने अनि के अरे के अरे गाँठागुठी हुन्छ नि नुनहरू कहिले काहीँ पिन्ने, यस्तैको लागि मैले
यो अनि यो पेन्ट चाहिँ कसरी किन गर्नुभयो त?
यो नफुटोस् भनेर। हजुर हजुर हजुर, फुट्दो रहेछ
नफुटोस् भनेर। उहाँले चाहिँ यो नफुटोस् भनेर पेन्ट गर्नुभएको रहेछ। यो अब तर फुट्यो त फुट्यो। र उहाँ यति मेहनती, अब यस्तो चिजलाई अब हेर्नुहोस् त, अब अचानोमा पनि पुरा नाम लेखेर यसमा पनि पेन्ट गर्नुभयो। यसमा नाम लेख्नुभएको छैन नि?
छैन। हजुर
ए फेरि लेख्नु न यसमा पनि।
हजुर, अब लेख्नु विचार गर्दैछु।
ल यस्तै थुप्रै चिजहरू उहाँसँग छ।
हजुर,
अब फेरि म अर्को चिज त देखाउँछु है उहाँको। हाम्रो केशव धिमालजी हुनुहुन्छ, उहाँ धेरै परिश्रमी हुनुहुन्छ, उहाँ भ्लगर पनि हो, उहाँ भिडियो पनि बनाउनुहुन्छ, कहिले कहिले भ्लगर बनाउनुहुन्छ, भिडियो बनाउनुहुन्छ। अब अर्को सामान पनि हेरौँ है उहाँ। अनि यो तपाईँले चाहिँ यो यति मिहिनेत चाहिँ के कारणले चाहिँ गर्नुभयो तपाईँले यति
मैले यो यसरी लेखेको चाहिँ सम्झना रहिरहोस्
सम्झना रहिरहेको छ?
भनेर, म मरे त पनि कहिलेकाहीँ के अरे नाति नातिनीहरूले मेरो बाजेले यसरी बनाएको रहेछ भन्ने कुरा सम्झना भइरहोस्।
अनि यो सौगात चाहिँ किन लेख्नुभयो त?
सौगात भनेको नाम हो यो। हजुर हजुर, यो नातिको नाम हो।
ए सौगात कसको नाम हो? ए सौगात नाति।
हजुर, यो सम्झना भनेको सम्झना नै हो।
ए यो ILU चाहिँ किन लेख्नुभयो तपाईँले?
आइएलओ यो के अरे इल्लु लेख्नुलाई एउटा केटाकेटीहरूले इल्लु लेखिदिएँ मैले।
यो चाहिँ कुखुरालाई सुँगुर खसी बोका जेले पनि पानी खाने चाहिँ पानी खाने काठको टुँडो, गाई बस्तीले टुँडो खाने टुँडो।
बोका गाई बस्तु।
उहाँले एउटा यस्तो खालको कुर्सी बनाउनु भएको छ। यो कुर्सी अति अर्ग्यानिक छ कुर्सी। तपाईँले कुर्सी पनि बनाउनु भएको छ नि?
हजुर हजुर,
कुर्सी हेर्छु अनि बस्छु, कति आरामदायी छ यो कुर्सी त, धेरै राम्रो उनीहरूले बनाउनु भएको छ यो कुर्सी।
अब कुर्सी तपाईँलाई देखाउँछु है तपाईँलाई। कुर्सी यो हो। अनि यो कुर्सी तपाईँले नै बनाउनु भएको हो?
हजुर।
यो मेड इन आफै?
हजुर, मेरो यो।
यो बुट्टा पनि आफै बनाउनु भएको?
हजुर, आफैले बनाएको।
ए, बनाउँदै मात्रै हुनुहुन्छ क्या हो?
होइन, यो के अरे यति नै हो, यसमा रङ लाउनु पर्ने हुन्छ।
अनि यो त अनि यो अझै कोर्नु मात्रै छ, कोर्नु भएको मात्रै छ त?
अन्त कोरेको यसमा चाहिँ रङ लाउँछु, अनि नभ्याएर
अब यो कुर्सीमा बसौँ,
बस्नुहोस्। हजुर,
म कुर्सीमा बस्छु है। वाह, यस्तो आरामदायी। अब मलाई उतादेखि म देखिँदैछ।
देखिन्छ राम्रो छ।
यसो उहाँको यो कुर्सी हो, उहाँले आफ्नै हातले बनाउनु भएको हो। यति मजाको आरामदायी कुर्सी छ, यो लड्ने डर पनि हुँदैन, यो कम्फर्टेबल, यता आरामदायी, हातमा यता ट्याक्कै यो बुट्टा बोक्नु भएको छ, मजा अर्ग्यानिक, साह्रै मजाले बनाउनु भएको छ यो कुर्सी। यो कुर्सी मलाई मन पर्यो। यो बेच्नुहुन्छ?
बेच्दिनँ हजुर,
यो के तपाईँकै आफ्नै लागि हो?
आफ्नै लागि बनाएको। यसो साथीभाइ आएको बेला यसो के अरे बुढाबुढी आयो भने अलिक सजिलो होस् बस्नुको लागि भनेर मैले बनाएको हजुर।
यो त बडा अर्ग्यानिक लाग्यो मलाई त।
हजुर
यो तपाईँ पनि एक कलाकारी नै हुनुहुँदो रहेछ। तपाईँ धिमाल जातिमा त तपाईँ जस्तो मान्छे मेहनती मान्छे देखिनँ मैले।
हजुर, के अरे हुनु सक्ला कता कता, तर मैले यो ठाउँमा चाहिँ मैले मात्रै बनाउँदैछु हजुर।
अब यति मात्र होइन नि, फेरि म अर्को एउटा यस्तो चिज पनि देखाउँछु। अब हेर्दै जानु है तपाईँहरू। यस्तो चिज। ए हेर्नुहोस् त, टोपी उहाँले नै बनाउनु भएको टोपी हो होइन? कस्तो छ यो? यो खास तपाईँले के को हेतुले बनाउनु भएको यो?
हजुर, यो मैले यसो खेततिर जाँदाखेरि अलिक शीतल होस् टाउकोलाई, के अरे घामबाट जोगिन्छ भनेर मैले बनाएको हजुर।
यो घाम पानी छेक्नु लागि हो?
हजुर, त्यो घामको लागि मात्रै, पानी त छेकिन।
ए, पानी छेक्दैन।
हजुर
यो टोपी पनि गजब लाग्यो, तर अलिकति ठुलो रहेछ है टोपी नि।
हजुर
यसले चाहिँ यसो बान्ने हो।
हजुर
स्काउट कोचरले लगाउने टोपी अरे, स्काउट कोचरले लगाउने टोपी हो यो।
हजुर, खासमा चाहिँ स्काउट कल्चरले लगाउने टोपी हजुर।
टोपी यो एउटा उहाँले यो कहानी पनि लेख्नु भएको छ।
कहानी हजुर,
यो पढ्नुहोस् त के रहेछ।
यो सबैको सन्तुष्टिको लागि एकमात्र सफल A1 माछा फ्राई एन्ड सेकुवा सेन्टर, ओलारी 3 त्रिवेणी चोक मोरङ, प्रोप्राइटर नन्द कुमार हाङ्गाम। यहाँ ड्रागन फ्रुटको जुस पनि पाइन्छ।
अरे यो त एडभर्टाइजको लागि पो रहेछ तपाईँहरू त। त्यसमा यो टोपीमा विज्ञापन गरिदिनु भएको हाम्रो नन्द हाङ्गामको।
हजुर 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 हजुर, यहाँ पनि खिचिदिनु होला नि हजुर।
अरे खिचेको छु नि। अच्छा। अनि हाम्रो नन्द हाङ्गामकोमा के जुस के ड्रागन पनि पाउँछ अरे? Dragon fruit.
अब पाउने कुरा छ, यसपालि के अरे बनाउँछु भन्दैछ जुसको लागि।
हजुर। अनि यो त केले सिलाउनु भयो तपाईँले यो?
यो सियोले नै सिलाएको हो।
यो निकालिदिनु नि, यो स्टिकर चाहिँ, स्टिकर निकाल्दा राम्रो हुन्छ होला।
अब यो के निकाल्दा पनि कुनै आपत्ति छैन।
यस्तो छ है हाम्रो गाउँमा कलाकारिता। यहाँ कलाकारिता एक से एक बढकर हुनुहुन्छ उहाँ। अब अझै अझै हेर्दैछौँ अरू के के छ। यति मात्र होइन नि, उहाँको दिमाग त सैतान दिमागै छ क्या। फेरि अर्को एउटा पनि देखाउँछु नि। यो ब्याडमिन्टन नयाँ किन्यो, खेल्यो खेल्यो के सब फाट्यो होइन, जो नेट फाटेर गयो। अनि त्यसमा चाहिँ मच्छरदानीको नेट लगाएपछि माछा उगाउने, माछा उगाउने हो नि
हजुर हजुर हजुर
यो माछा उगाउने।
हजुर,
यस्तो आइडिया चाहिँ तपाईँले कसरी आयो?
मैले के अरे आफ्नै ढङ्गले बनाएको हजुर।
आफ्नै ढङ्गले कसैले सिकायो होला?
हजुर, सिकाएन,
अनि यो ब्याडमिन्टन केटाकेटीले खेल्यो कि तपाईँ खेल्नुहुन्छ ब्याडमिन्टन?
खेल्यो, म खेल्दिनँ हजुर,
केटाकेटीले खेल्यो, फ्याँकिराख्यो, फ्याँक्यो होला।
फ्याँकिराख्यो अनि मैले काममा प्रयोग गरेँ।
अब काममा यो मच्छरदानीको जाल लाउनु भयो होइन, मच्छरदानीको जाल लाउनु भयो, अनि माछा उगाउने बनाउनु भयो, माछा उगाउने।
हजुर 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 हजुर, माछा यसो गरेर उगाउने हजुर, आफ्नै आइडिया हजुर।
यो आइडिया आफ्नै आइडिया। तपाईँलाई धन्यवाद। हाम्रो यो केशव धिमालको यो उहाँको पुर्ख्यौली घर हो। उहाँको यो पुर्ख्यौली घरमा अहिले छु। उहाँले यति मिहिनेत गरेर सबै आफ्नो अर्ग्यानिक तरिकाले परम्परागत उहाँहरू सामानहरू युज गर्नुहुन्छ। काठको सामान भयो, काठको ओखली, काठको जति पनि परम्परागत उहाँहरू पुरानो कल्चरको मान्छे हुनुहुन्छ उहाँ। त्यसले गर्दा मलाई खुसी लाग्यो। जो नेट फाटेर गयो अनि त्यसमा चाहिँ मच्छरदानीको नेट लगाएपछि माछा उगाउने, माछा भुङ्गाउने हो नि पुरानो तरिकाले, जो कि त्यसमा कोही रसायन छैन, कोही काँटी साटी छैन, त्यसमा यति मजाले बनाउनु भएको छ आफ्नो त्यो यो। त्यसमा औजार के केले बनाउनु भयो तपाईँ?
के अरे एउटा के अरे कचक हुन्छ हजुर, अनि बसिला अनि आरा, त्यति नै हजुर।
बाँकी केही पनि चिज सामान छैन।
केही पनि छैन। छैन।
हेर्नुभयो, यस्तोहरू कुनै पनि चिज सामानहरू हामीले सदुपयोग गर्नुको लागि आफ्नै ढङ्गले चल्न निहात जरुरी छ। अरूको ढङ्ग, अरूको दिमाग चोरेर आफ्नै ढङ्गले चल्न जरुरी छ, तर अरूले बनाएको सामानहरू, अरूको त्यो विलासिताको सामानहरू हामीले उपयोग गर्नुभन्दा आफ्नै सामानहरू यसरी युज गरेर चलाउनु निहात जरुरी छ। यसरी नै हो मेक इन नेपाल, नेपाल बन्ने तरिका। यो पनि एउटा उपाय हो, एउटा तरिका हो, एउटा अनि न बन्छ। सबै चिज किनेर कहाँदेखि केले थाम्ने, न जागिर छ न पेसा छ, कि कसो?
हजुर। हजुर।
तपाईँलाई कस्तो लाग्छ?
हजुर, एकदमै सही कुरा हजुर।
अन्तिममा तपाईँले के भन्नुहुन्छ त उहाँ हाम्रो यो दर्शकहरूलाई?
मेरो के बनाएको सामानहरू कतिको मन पर्यो, त्यसको सुझावको लागि तपाईँले पनि कमेन्ट गरिदिनु होला।
सुन्नुभयो, उहाँको सामान कतिको मन पर्यो, उहाँको आइडिया कस्तो लाग्यो, उहाँलाई कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला। म तपाईँलाई एउटा के सन्देश दिन चाहन्छु भने, मेरो एउटा युट्युब च्यानल छ लेराज भ्लग। यो मेरो युट्युब च्यानल लेराज भ्लगलाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरेर मलाई भावनात्मक सहयोग गरिदिनु हुन पनि तपाईँहरूप्रति विनम्र अनुरोध गर्दछु। धन्यवाद। म लेराज नेम्बाङ, मेरो युट्युब च्यानल लेराज भ्लगबाट। तपाईँ पनि सेवापाखा भन्नु न।
हजुर, सेवापाखा हजुर।
सेवापाखा भनेको सेवारो भनेको।
सेवारो।
धन्यवाद।